नमस्कार साथीहरू, स्विस ब्याङ्क, कालो धन, money laundering, tax haven countries, विदेशमा लगानी, यी सब शब्दहरू बारम्बार उठ्छन्, चुनावी र राजनीतिक मुद्दा पनि बन्छन्, यसबारे ठुला ठुला गफ हुन्छन्, तर अन्तमा हुन्छ के? केही पनि हुँदैन। केही दिनपछि सेलाउँछ, हामी पनि बिर्सिन्छौँ, जस्ताको तस्तै जहाँको त्यहीँ। धेरैलाई थाहा नहुन सक्छ र धेरैको मनमा उठेको प्रश्न पनि यही होला कि वास्तवमा नेपालको पैसा स्विस ब्याङ्कमा या विदेशी ब्याङ्कमा छ कि छैन, कि यो हल्ला मात्रै हो? छ भने अहिलेसम्म नेपालीहरूको कति पैसा स्विस ब्याङ्क अथवा विदेशी ब्याङ्कमा छ, त्यसको अवस्था के छ, त्यो पैसा त्यहाँ पुग्छ चाहिँ कसरी, कस कसको खाता छ त्यहाँ, त्यो पत्ता लगाउन र नेपाल फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन, सरकारले छानबिन गरेर पत्ता लगाउन सक्छ कि सक्दैन, त्यो कुरा सरकारले नचाहेको पो हो कि, सक्ने भए अहिलेसम्म नगरेको किन? विश्वका विभिन्न देशहरूले त्यहाँका भ्रष्टाचारीहरूले स्विस ब्याङ्कमा लगेर थुपारेको, भ्रष्टाचार गरेको पैसा स्वदेशमै फिर्ता ल्याएका प्रशस्त उदाहरणहरू छन्, जो म एकैछिनमा देखाउने पनि छु। नेपालले चाहिँ त्यही कुरा किन गर्न नसकेको अहिलेसम्म? अनि विभिन्न समयमा Pandora paper, Paradise paper, Panama paper, Bahamas leak, offshore leak भन्दै एकपछि अर्को त्यस्ता विदेशी ब्याङ्कहरूमा राखेको पैसा, कालो धन, विश्वभरिका मान्छेहरूले राखेको पैसा लिक हुँदै गरेका डेटाहरू भेटिन्छन्। नेपालीहरूको नाम त्यहाँ छ कि छैन, त्यो म एकैछिनमा देखाउने छु प्रमाणसहित। सोध्दै जाने हो भने यस्ता प्रश्नहरू कति छन्, कति अनगिन्ती छन्। आजको भिडियोमा यी सब प्रश्न लगायत अरू पनि केही प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछु, सरल भाषामा बुझाउने कोसिस पनि गर्नेछु। मैले माथि भनेका जुन जुन लिक भएका डेटाहरू भने त्यसमा नेपालीहरूको खाता पनि देखाउनेछु, उनीहरूको लिङ्क कता कता भेटिन्छ, को कोसँग भेटिन्छ, त्यो पनि प्रत्यक्ष देखाउनेछु तपाईँलाई डेमो गरेर। अनि नेपालको भ्रष्टाचारको जालो कहाँ कहाँसम्म पुगेको छ, त्यो कसरी पुगेको छ, कहाँसम्म फैलिएको छ, त्यसको बारे पनि चर्चा गर्नेछु आजको भिडियोमा। अनि योभन्दा अगाडि मैले बनाएका केही भिडियोहरूमा होइन फलानुले यति पैसा विदेश लग्यो चाहिँ भनेको सुनिन्छ, तर त्यसको प्रमाण के छ, कसरी लग्यो भन्ने प्रश्नको जवाफ पनि सायद यो भिडियो हेरिसकेपछि आउनेछ भन्ने आशा गरेको छु। स्टे ट्युन्ड, भिडियो अन्तिमसम्म हेर्नुहोला। स्विस ब्याङ्क नै किन? सन् 1713मा ग्रेट काउन्सिल अफ जेनेभाले एउटा कानुन पास गर्छ, जसअनुसार स्विजरल्यान्डभित्रका जति पनि ब्याङ्कहरू छन् उनीहरूले आफ्नो कस्टमरको ब्याङ्किङ इन्फर्मेसन जुन छ त्यो क्लाइन्टले नै आफैले नमागेको खण्डमा अरू कसैलाई पनि सेयर गर्न नपाउने भन्ने एउटा कानुन पास हुन्छ त्यहाँ। त्यसैले स्विजरल्यान्डभित्रका ब्याङ्कहरूको स्विस ब्याङ्कको भविष्यको रेखा कोरिदिन्छ। विश्वका अरू देशका ब्याङ्कहरू र स्विजरल्यान्डका ब्याङ्कहरू बीच यहीँबाट फरक देखिन सुरु हुन्छ। विश्वयुद्ध चलेको बेलामा पनि यही कानुनकै कारणले संसारभरिका शासकहरू र तानाशाहहरूको पैसा स्विस ब्याङ्कमा थुप्रिने क्रम जारी रह्यो, जो अहिले पनि जारी छ। देश कङ्गाल पारेर नेता धनी हुने जुन क्रम छ त्यो बेलादेखि सुरु भयो, अहिलेसम्म पनि जारी छ। त्यसमा स्विस ब्याङ्कले सहयोग गरिरहेको छ। त्यसपछि 1934मा अर्को एउटा ब्याङ्किङ सम्बन्धी कानुन पारित भयो त्यहाँबाट, जसले अझै एक कदम अगाडि बढेर स्विजरल्यान्डभित्रका ब्याङ्कहरूले आफ्नो क्लाइन्टको इन्फर्मेसन, स्पेसल्ली ब्याङ्किङ इन्फर्मेसन कसैलाई दियो भने त्यो ब्याङ्क या त्यसका कर्मचारीहरूलाई क्रिमिनल सरह जेल नै हाल्ने सम्मको कानुन बन्यो। अमेरिका, इन्डिया या नेपालमै पनि सरकार या ल इन्फोर्समेन्ट एजेन्सीहरू जुन छन् उनीहरूले चाहेको खण्डमा कसैको पनि ब्याङ्क अकाउन्टको डिटेल्स निकाल्न र सार्वजनिक गर्न सक्छन्। यही कारणले हो कि आज पनि हामी फलानुको नाममा भएको यति रकमको चेक भेटियो भनेको सुन्छौँ पत्रपत्रिकामा। कसैको पर्सनल ब्याङ्क डिटेल पत्रपत्रिकामा बग्रेल्ती छापिएको पनि कारण यही हो। त्यो देख्छौँ हामी अरूतिर, तर स्विजरल्यान्डमा त्यो हुन सक्दैन। त्यो कसैले गर्यो भने कानुनले नै छेकिदिन्छ, त्यो क्रिमिनल अफेन्स हुन्छ। त्यसैले संसारभरिबाट कालो धन जम्मा गर्नेहरू हुन् या राजनीतिक स्थिरता नभएका देशहरूका भ्रष्ट शासक या व्यापारीहरू हुन्, उनीहरूको रोजाइमा स्विस ब्याङ्क पर्छ आफ्नो कालो धन थुपार्ने, पार्क गर्ने र लुकाउने कामको लागि। मुख्य कारण गोपनीयता नै हो त्यहाँको। संसारभरिबाट जम्मा हुने यस्तो रकम र त्यसबाट आउने जुन सर्भिस फिजहरू छ त्यसको कारणले स्विजरल्यान्डको अर्थतन्त्रको राम्रो हिस्सा धानेको छ। अर्को हिसाबले भन्ने हो भने विश्वका अरू देशहरूबाट भ्रष्टाचार गरेको जुन कालो धन छ त्यो जति बढी भयो, स्विजरल्यान्डमा जति बढी थुप्रिन्छ त्यसले त्यहाँको अर्थतन्त्रलाई टेवा दिन्छ। स्विस ब्याङ्कमा नेपालीहरूको पैसा कति छ भनेर हेर्नुभन्दा अगाडि त्यहाँ नेपालीहरूले पैसा कसरी पुर्याउँछन् त्यो हेरौँ एकपटक। अख्तियार प्रमुख प्रेमकुमार राईको यो भनाइ सुनौँ अघि बढ्नुभन्दा पहिला।
तर अहिले करप्सन कस्तो भयो भने अन्तर्राष्ट्रियकरण भयो क्या। भ्रष्टाचारको चाहिँ हाम्रो लेनदेन पनि अब कारोबार पनि अहिले नेपालभित्र धेरै हुँदैन, ठुल्ठुला कारोबार सबै हाम्रा चाहिँ छिमेकी देश त त्यति धेरै देखिएको छैन, तर सिङ्गापुर, हङकङ, युएईमा डिलिङ हुन्छ।
सुनिहाल्नुभयो, भ्रष्टाचार गरेको पैसा विदेश जान्छ र त्यही डिल हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। कारवाही गर्ने ठाउँमा बसेका मान्छेहरूलाई पनि थाहा छ। यो खुल्ला किताब जस्तै हो नेपालमा। त्यो साथै मैले केही समय अगाडि बनाएको यो भिडियोको यो सानो क्लिप पनि एकपटक सुन्नुहोला, हेर्नुहोला। कान्तिपुरले विकल र सुनिल पौडेलको नाममा विदेशी ब्याङ्कमा भएका केही कारोबारहरूको ट्रान्जेक्सन डिटेल छाप्छ। यो सँगै अर्को एउटा पत्रिकाले सरकारी सेवामा छँदा छँदै अरू विदेशी कम्पनीहरूमा कन्सल्टेन्ट भएर बाहिर बाहिरै पैसा लिएको र बाहिरै जम्मा गरेको केही चिठीहरू छाप्छ। त्यसको साथै मैले योभन्दा अघि बनाएको यो वाइट बडी काण्डको भिडियोमा पनि नेपालमा गरेको भ्रष्टाचारको रकम कसरी विदेश पुग्छ त्यो देखाएको छु, त्यो पनि हेर्नुहोला। त्यसो भए विदेशमा नेपालीहरूको पैसा पुग्छ चाहिँ कसरी? त्यसको लागि कुनै ठेक्कापट्टा, निर्माण, लाइसेन्स, नियुक्ति आदि कुनै पनि कामको लागि कति घुस र कमिसन लिने हो, कसलाई कति मिना दिने हो, त्यो मिना गरे बापत भाग कति आफूले पाउने हो, कसको भागमा कति पैसा पर्ने हो, त्यो सबको डिल र बार्गेनिङ चाहिँ नेपालमा हुन्छ, तर त्यसको पेमेन्ट जुन छ पेमेन्ट विदेशमा हुन्छ। त्यसरी चाँजो पाँजो मिलाउँछन् भ्रष्टाचारीहरूले। त्यसको लागि धेरैवटा तरिकाहरू छन्, तर सबभन्दा प्रचलित तरिका चाहिँ सिङ्गापुर, प्यानामा, बेलिज या अरू कुनै पनि ट्याक्स फेभरेबल रुल भएका कन्ट्रीहरू जुन छन्, देशहरू, तिनीहरूमा एउटा वेल्थ म्यानेजमेन्ट कम्पनी या त एउटा ल फर्म छानिन्छ जसले उनीहरूको एजेन्टको रूपमा काम गर्छ। कसको नाममा कति पैसा जम्मा गर्ने हो र वारेस कसलाई राख्ने हो, पैसा कहाँबाट कहाँ लैजाने हो, लगानी कहाँ गर्ने हो र त्यो सबैको ट्रेस र ट्रेल कसरी मेटाउने हो, त्यसको पुरा व्यवस्था गरिदिन्छ त्यो स्थानीय एजेन्टले। नेपालका भ्रष्टहरूले सुरुमा त्यो एजेन्टसँग मात्रै कन्ट्र्याक्ट साइन गरे पुग्छ, बाँकी ठाउँमा एजेन्टले नै उनीहरूको तर्फबाट कारोबार गरिदिन्छ। नेपालमा भ्रष्टाचार गरेको या कमिसनमा डिल भएको पैसा त्यहाँसम्म आइपुग्छ। त्यति गरिसकेपछि पैसा त आयो, कन्ट्र्याक्ट साइन पनि भयो, एजेन्ट इस्ट्याब्लिस पनि भयो, त्यसपछि सुरु हुन्छ लेयरिङको काम। त्यसरी आएको पैसालाई सबभन्दा पहिला एउटा सेल कम्पनी खडा गरिन्छ र त्यसमा लगानी गरिन्छ। फेरि अर्को देशमा अथवा अर्को ठाउँमा अर्को एउटा सेल कम्पनी खोल्ने, त्यो पैसालाई त्यहाँ सार्ने। फेरि अर्को देशमा अर्को एउटा सेल कम्पनी खोल्ने, त्यो पैसा फेरि त्यहाँ सार्ने। यसरी सेल कम्पनी खोल्ने र पैसा सार्ने क्रम केही लेयरसम्म चल्छ, केही पटक चल्छ। यी सेल कम्पनीहरूको मुख्य उद्देश्य नै मुख्य भ्रष्टाचारी जो छ त्यसलाई लुकाउनु र पैसाको स्रोत र ट्रेल मेटाउनु हुन्छ। यसले माथिबाट पर्दा हाल्ने काम गर्छ। यसरी एउटा कम्पनीबाट अर्को कम्पनीमा पैसा सारिसकेपछि योभन्दा अगाडि जति पनि प्रयोग भएका कम्पनीहरू थिए ती कम्पनीहरूलाई या त एक्विजिसन या त मर्जर या त क्लोज गर्दै गइन्छ र हिँड्दै पाइला मेटाउँदै गर्ने काम हुन्छ अथवा ट्रेल ट्रेस मेटाउने काम हुन्छ। यसरी बाइचान्स नेपालमा राम्रो सरकार आएछ र त्यो पैसाको ट्रेस खोज्ने कोसिस गरेछ त्यो सरकारले भने पनि सुरुको एउटा दुईटा लेयर भेटिन्छ, तर त्योभन्दा पछाडिका लेयरहरू भेटाउन एकदमै गाह्रो हुन्छ, ट्रेस गायब भइसकेको हुन्छ। यसरी लेयरिङ गरेको पैसा कतिपय कम्पनीहरूले विदेशी लगानीको नाममा नेपालै भित्राउन सफल हुन्छन् भने कतिपय पैसा लेयरिङ गरिसकेपछि स्विस ब्याङ्क अथवा यस्तै कुनै विदेशी ब्याङ्कमा हाई प्राइभेसी भएका ब्याङ्कहरूमा गएर थुप्रिएर बस्छ। त्यसरी लेयरिङ गरिसकेको पैसा नेपाल भित्राउने अर्को प्रचलित उपाय हुन्डी पनि हो। त्यसैले एजेन्ट फेला पर्यो र उसले सहयोग गर्यो भने भ्रष्टाचार गरेको जुन पैसा छ त्यसको ट्रेस भेट्न सजिलो हुन्छ। सम्भव छ, सरकारले चाह्यो भने यो सकिन्छ, यो सब गर्न सकिन्छ। अब यति बुझिसकेपछि लागौँ मुख्य विषयतिर। स्विस ब्याङ्कमा नेपालीहरूको पैसा कति छ होला अहिले? एसएनबी ब्याङ्क स्विजरल्यान्डको केन्द्रीय ब्याङ्क हो। त्यहाँ भएको उसको आधिकारिक पोर्टलबाट उसैको रिपोर्ट देखाउँदैछु म अहिले यहाँ स्क्रिनमा। यो रिपोर्टका अनुसार स्विस ब्याङ्कमा 1996देखि नेपालीहरूले पैसा राख्न थालेको रेकर्ड भेटिन्छ। वर्षैपछि त्यो रकम स्विस ब्याङ्कमा गएको गएकै छ। यहाँ रेकर्डमा हेर्नुहोला, जो अहिलेसम्म पनि कायम छ, रोकिएको छैन। सबैभन्दा बढी पैसा स्विस ब्याङ्कमा गएको माओवादी इन्सर्जेन्सी पिरियड जुन थियो त्यो बेलामा थियो, त्यो यहाँबाट देखिन्छ। याद गर्नुहोला, यहाँनिर देखाइएको जुन पैसा एमाउन्ट छ त्यो मिलियन स्विस फ्रेङ्क हो। अर्थात् 2006 को एक वर्षको मात्रै कुरा गर्ने भने 36,727 मिलियन स्विस फ्रेङ्क, अर्थात् आजको एक्सचेन्ज रेट अनुसार नेपाली रुपियाँ 5.5 खरबभन्दा बढी आउँछ एक वर्षमा स्विस ब्याङ्कमा नेपालीहरूले जम्मा गरेको रकम। यो पनि सबै पैसा होइन, नेपालीहरूको परिचय खुल्न सक्ने केसमा मात्रै देखिएको पैसा हो यो। अरू ट्रेस नभएको पैसाको त हिसाब किताबै छैन यहाँ। अनि स्विजरल्यान्ड बाहेक अरू देशमा भएको पैसाको पनि यहाँ हिसाब किताब छैन। अब आफै अनुमान लगाउनुहोस्, नेपालको पैसा कालो धन देश बाहिर कति छ होला। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, नेपाल गरिब छैन, नेपाललाई गरिब बनाइएको मात्रै हो। भ्रष्टहरूको स्वर्ग बन्दैछ नेपाल। अनि यहाँनिर याद गर्नुहोला, यो डेटा मैले पहिलो पटक देखाउँदै छैन। योभन्दा अगाडि सिआइजे नेपालले यसको पुरा रिपोर्ट निकालिसकेको छ, जो म यहाँ स्क्रिनमा देखाउँदैछु। 2019मा त्यो बारेमा संसदमै पनि आवाज उठेको थियो। संयोगले त्यो बेला पनि प्रधानमन्त्री थिए केपी ओली।
उनले त्यो बेला दिएको जवाफ यो बारेमा एकपटक सुन्नुहोला।
कतिपय तत्सम्बन्धमा नाम उल्लेख भएका, चर्चा गरिएका व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर यथार्थ अखबारमा आए जस्तो, सञ्चार माध्यममा आए जस्तो होइन भनेर र यदि त्यो समाचार सत्य भएमा आफ्नो सम्पत्ति सरकारीकरण होस् भनेर चुनौती नै दिएर पत्रकार सम्मेलन समेत गरेको अवस्था। अखबारमा आएका कुराहरूलाई नै सम्पूर्ण सत्य भनेर भन्न पनि सकिन्न र चर्चामा आएका कुराहरूलाई अनुमानकै आधारमा असत्य भन्न पनि सकिन्न। त्यस्तो अवस्थामा उपयुक्त माध्यम र विधिबाट सरकारले ती कुराहरूको आवश्यक खोज तलास, छानबिन, अनुसन्धान गर्नेछ। छानबिन, अनुसन्धान गर्नेछ।
आश्वासन त आयो, जहिले पनि आउने आश्वासन मात्रै त हो। त्यसपछि कतिपटक सरकार परिवर्तन भइसके, घुमिफिरी अहिले फेरि केपी ओली नै सरकारमा छन्। तर न त यसको इन्भेस्टिगेसन भयो, न कसैमाथि केस फाइल भयो, न एक पैसा फिर्ता आयो, झनै बढेर गयो, हल्ला खल्ला भयो, फास्सा फुस्सा भयो, सकियो। यस्तै छ नेपालको हालत। गफ हुने तर काम नहुने रोग पुरानो हो। अब आउनुहोस् यस्ता टप सिक्रेट प्राइभेसी मेन्टेन भएका ब्याङ्कहरूबाट पटक पटक लिक भएका केही डेटाहरू हेरौँ र त्यहाँनिर नेपालबाट गएको रकम अथवा नेपाली मूलका मान्छेहरूबाट गएको रकम के भेटियो त्यो बारेमा एकपटक हेरौँ। यो डेटा म आइसिआइजेको वेबसाइटबाट देखाउँदैछु। यो सबै डेटाबेस त्यहीँ छ, म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोला, यो प्रत्येक ट्याबमा क्लिक गर्दाखेरि बेग्ला बेग्लै डेटा लिक भएको इन्फर्मेसन निस्किन्छ। यसबाट प्यान्डोरा पेपर लिकको इन्फर्मेसन आउँछ, यहाँबाट प्याराडाइज लिकको, यसमा क्लिक गऱ्यो भने प्यानामा पेपर लिक हुँदै बिस्तारो बिस्तारो अरू लिकहरूको पनि डेटा यहाँनिर निस्किँदै जान्छ। अब आउनु सबैभन्दा पहिला यो प्यान्डोरा लिकको ट्याब क्लिक गरेर हेरौँ। यहाँ आएको रिजल्ट हेर्नुहोला एकपटक। पहिलो कोलममा स्विस ब्याङ्कमा पैसा राख्ने कम्पनीहरूको नाम अनि दोस्रो र तेस्रो कोलममा ती कम्पनीहरू कहाँ कहाँ हुन् र उनीहरूको लिङ्क कहाँ गएर जोडिन्छ भन्ने कुरा इन्फर्मेसन छ त्यहाँ। अब यहाँनिर यो सर्च गर्ने ठाउँमा नेपाल भनेर खोजौँ, खोजीको रिजल्ट आएको छ तल, यहाँ हेर्नु होला। यसको मतलब कम्पनीको नाम नेपाल या ठेगानामा नेपाल भएको इन्फर्मेसनहरू मात्रै आउने हो। यहाँ तल नेपालीको नै भए पनि कम्पनीको नाम या ठेगानामा नेपाल छैन भनेदेखि त्यसको रिजल्ट यहाँ देखिएको छैन, त्यसैले यो रिजल्ट कम्प्लिट छैन अझै। त्यहाँ सिआइजे नेपालले त्यति नै बेला धेरैवटा नेपालीहरूको नाम भएको कुरा खुलाएको थियो, यहाँ हेर्नुहोला। उसले त्यहाँ भनेका नामहरू अहिलेसम्म पनि यो लिकको डेटाबेसमा खोज्दाखेरि पाइन्छ, त्यो पनि यहाँ हेर्नुहोला। अब उदाहरणको लागि सिआइजे नेपालले 2021मै प्रकाशित गरेको यो रिपोर्टमा एनसेलमा भएको घोटालाबारे चर्चा गरेको छ। त्यो बारे चर्चा गर्दाखेरि यहाँनिर लेखेको यो एउटा कम्पनी अफसोर लिकको डेटाबेसमा गएर म देखाउँदैछु, हेर्नुहोला। यहाँ लेखेको कम्पनीको नाम पासा होल्डिङ। अब देखिहाल्नुभयो यहाँनिर बिचमा पासा होल्डिङ लिमिटेड अनि यसको वरिपरि त्योसँग सम्बन्धित अरू कम्पनीहरू, एजेन्टहरू र उसका सेयर होल्डरहरूको नाम छ। यहाँ त्यो कम्पनीका सेयर होल्डरको नाममा क्लिक गरेर हेऱ्यो भने उनको अरू डिटेल इन्फर्मेसन निस्किन्छ, फर्दर इन्फर्मेसन। अझ त्यहाँभित्र गएर उनको अरू के के कनेक्सन छ भनेर खोज्नु पर्यो भने यो तलको लिङ्कमा क्लिक गर्दाखेरि अरू फर्दर इन्फर्मेसनहरू, डिटेल्सहरू खुल्दै जान्छन्। यसरी पासा होल्डिङबाट सतीशलाल आचार्य अनि सतीशलाल आचार्यबाट अरू उनीसँग भएका अरू अफसोर कम्पनीहरूको कनेक्सनको डिटेल खुल्दै जान्छ। फेरि तल भएको मध्येमा एउटा कम्पनी स्क्वायर होल्डिङ्स क्लिक गर्दाखेरि त्यसको अरू फर्दर लिङ्कहरू खुल्दै जान्छन्, जसमा एकजना पार्टनर सतीशलाल छन् भने अर्को पार्टनर एनोनिमस छन् अथवा हिडन छन्, नाम लुकाइएको छ अर्का पार्टनरको। फेरि यहाँ तल आउने केही इन्फर्मेसनहरू मध्येमा कुनै एउटा लिङ्क क्लिक गर्दाखेरि त्यसको फर्दर कनेक्सन र लिङ्कहरू खुल्दै जान्छ, अर्थात् जालो फैलिँदै जान्छ। यसरी यसको जालो झन्भित्र झन्भित्र पस्दै जान्छ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, कसरी खोज्ने भन्ने कुरा पनि तपाईँले बुझिसक्नुभयो, आफै खोज्नुहोला। यो सब देखाउनुको एउटै उद्देश्य के हो भने यस्ता लिकहरूमा, यस्ता लिक भएका डेटाबेसहरूमा नेपाली या नेपाली मूलका मानिसहरूको कनेक्सन कसरी भेटिन्छ र त्यसलाई कसरी हेर्ने, कसरी खोज्ने भन्ने देखाउनु मात्रै थियो। अनि कसरी स्विस ब्याङ्क अथवा अफसोर कम्पनीहरूमा नेपाली मूलका मानिसहरूले पैसा कसरी राखेका छन् र त्यो पैसालाई कसरी सेल कम्पनीहरू मार्फत अथवा एजेन्टहरू मार्फत कहाँ कहाँ घुमाएका छन् र कसरी त्यहाँभित्र एनोनिमस अथवा नाम लुकाइएका पार्टनरहरू पनि घुसाइएका छन्, त्यो देखाउनु थियो यसको उद्देश्य। अनि याद गर्नुहोला, यहाँ भएका सबै पैसा भ्रष्टाचार गरेका मात्रै हुन् भन्ने होइन। विदेशी नागरिकता भएका नेपाली मूलका मानिसहरूले स्विस ब्याङ्कमा पैसा राख्नु गैरकानुनी होइन र त्यो पैसा भ्रष्टाचार गरेरै कमाएको भन्ने पनि हुँदैन। तर नेपाली नागरिक हो यदि भने यसरी स्विस ब्याङ्कमा पैसा राख्न पाइँदैन, त्यो गैर कानुनी हुन्छ। अहिलेसम्म हामीले हेऱ्यौँ कि नेपालीहरूको विदेशी bank, shell company, Swiss bank, offshore र ट्याक्स हेभन कन्ट्रीहरूमा निकै ठुलो एमाउन्टको पैसा छ, त्यस्ता कम्पनीहरू रहेछन्। अब जाउँ यसको अन्तिम पाटोतिर। के त्यो स्विस ब्याङ्क या विदेशी ब्याङ्कमा भएको नेपालीहरूको जुन पैसा भनिँदैछ त्यो पैसा नेपाल फिर्ता ल्याउन सम्भव छ त? छोटो उत्तर हो छ, तर सजिलो छैन। त्यो कसरी आउनुहोस् हेरौँ। स्विजरल्यान्डको इन्डिपेन्डेन्ट ब्रोडकास्टिङ मिडिया SWIले विभिन्न समयमा निकालेका केही रिपोर्टहरू यहाँ देखाउँदैछु म, जसका अनुसार संसारभरिका भ्रष्टाचारी र तानाशाहीहरूले स्विस ब्याङ्कमा जम्मा गरेको 2 बिलियन स्विस फ्रेङ्कभन्दा बढी पैसा जहाँबाट लुटिएको, जुन देशबाट लुटिएको त्यो देशमा फिर्ता गरिसकेको छ स्विजरल्यान्डले। त्यसैले यस्तो पैसा फिर्ता ल्याउन सम्भव रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ। जस्तो कि उदाहरणको लागि फिलिपिन्सका तानाशाह मार्कोसले स्विजरल्यान्डमा राखेको, स्विस ब्याङ्कमा राखेको उनको सम्पत्ति होस् अथवा ट्युनिसियाका राष्ट्रपतिले स्विस ब्याङ्कमा राखेको सम्पत्ति होस्, सबै क्रमशः फिर्ता हुँदैछन्, केही फिर्ता भइसकेका छन्। हेइटीका मन्त्रीले भ्रष्टाचार गरेको स्विस ब्याङ्कमा थुपारेको पैसा त्यहाँ नयाँ सरकार आइसकेपछि नयाँ सरकारको अनुरोधमा स्विस ब्याङ्कले ब्लक गरेर राखिदिएको छ, रोक्का गरेर राखिदिएको छ त्यो पैसा। त्यसका अलावा अरू विभिन्न देशका शासकहरू, तानाशाहहरू, भ्रष्टहरूको पैसा त्यो देशमा फिर्ता भइरहेको छ। कुनै फिर्ता हुँदैछन्, कुनैमा प्रक्रिया सुरु भइसक्यो, ढिलो चाँडो त्यो पैसा उनीहरूको देशमा फिर्ता आउने र देश विकासमा लगाउने पक्का छ। अब नेपालले चाहिँ यतिको प्रमाण जुटिसक्दाखेरि पनि किन गर्न नसकेको त त्यही काम? यसका मुख्य दुईटा कारण छन्। पहिलो कारण, सरकारमा बस्नेहरू र राज्य सत्तामा पहुँच हुनेहरू, शक्तिशाली मानिसहरू, उनीहरूकै ब्याङ्क अकाउन्ट स्विस ब्याङ्कमा छ भन्ने कुरा बाहिर आइसकेको छ। उनीहरू आफैले या उनीहरूका आफ्ना मान्छेहरूले त्यसरी स्विस ब्याङ्कमा पैसा जम्मा गरेको भन्ने खबरहरू आएका छन्। अब आफ्नाले आफैलाई कारवाही गर्ने त होइन होला। दोस्रो कुरा, नेपाल सरकारले स्विजरल्यान्डको सरकारसँग एउटा फाइनेन्सियल इन्फर्मेसन साटफेर गर्ने सन्धि गर्नुपर्ने हुन्छ र एउटा ट्याक्स ट्रिटी गर्नुपर्ने हुन्छ। मैले माथि जुन जुन देशको लुटिएको पैसा आफ्नै देशमा फिर्ता भइसक्यो स्विजरल्यान्डबाट भनेको छु, ती सबै देशहरूले स्विजरल्यान्डसँग त्यस्तो सन्धि गरिसकेका छन्। नेपालले पनि स्विजरल्यान्डसँग त्यस्तो सन्धि गर्ने हो भने यो सम्भव छ, तर नेपालले अहिलेसम्म त्यो सन्धि गरेको छैन। त्यसैले नेपाल सरकारले अविलम्ब यो सन्धि गरेर नेपाललाई ठगेर विदेश लगेर जुन थुपारिएको पैसा छ त्यो सम्पत्ति नेपाल ल्याएर देश विकासको काममा लगाउनुपर्छ। त्यो पैसा सब नेपाल ल्याउन सम्भव छ, त्यो पैसाले देश विकास हुन पनि सम्भव छ। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरूले स्विजरल्यान्ड बनाउने होइन, सबभन्दा पहिला स्विजरल्यान्डसँग त्यो सन्धि गरेर त्यहाँ भएको पैसा नेपाल फिर्ता ल्याउनु, त्यति भए पनि पुग्छ अहिलेलाई। अनि नेपालका लागि स्विजरल्यान्डका तत्कालीन राजदूतको यो भनाइ पनि एकपटक सुन्नुहोला। उनी पनि भन्दैछन् कि नेपालमा केही कानुनी प्रक्रिया पुरा गरेर स्विजरल्यान्डसँग नेपाल सरकारले अनुरोध गरेको खण्डमा यो सम्भव छ, स्विजरल्यान्डले यसमा सहयोग गर्नेछ, उनी आफै भन्दैछन्।
One of the aspects is that the onus has to come, of course, from Nepal, that it's important to establish how those funds were acquired by the person, and of course there has to be some legal proceedings that have to take place here in Nepal before Switzerland can consider or entertain any kind of mutual assistance in this regard.
यसको लागि सरकारले तदारुकता देखाउनु पर्यो, संसदले यसतर्फ कदम सुरु गर्नु पर्यो, त्यसको लागि कानुन बनाउनु पर्यो। तर विडम्बना न त सरकारको न त संसदको यसतर्फ ध्यान गएको छ। प्रायोरिटी कुर्सीमा छ, कानुन बनाउनेमा छैन, यो सम्पत्ति फिर्ता ल्याउनेमा छैन। त्यसैले अन्त्यमा गोपाल प्रसाद रिमालको यो कविताको सानो टुक्रा, आमा त्यो दिन आउँछ र? हो बा, त्यो आउँछ, अवश्य आउँछ। अनि उनैको यो एउटा अर्को कविता, एक जुगमा एक दिन एकपटक आउँछ, त्यो दिन अवश्य आउनेछ भन्ने आशाका साथ आजको भिडियो टुङ्ग्याउन चाहन्छु। नेपाल गरिब छैन, नेपाललाई गरिब बनाइएको जानी जानी। जाग्नुहोस्, समय अझै बाँकी छ। अहिले नगरे कहिले पनि हुँदैन। गर्ने तपाईँहरूले नै हो, अरू कसैले गरिदिँदैन। नेपाल अरूले आएर बनाइदिँदैन, तपाईँ हामीले नै बनाउने हो। बाँकी तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। म धेरै के भनौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।